पहिला पहिला त अलिकति कम कमाइन्थ्यो, त्यही भएर बचत पनि अलिकति कमै हुन्थ्यो। आजभोलि त अलिकति बढी कमाए जस्तो पनि लाग्छ, तर बचत भने भएकै छैन। यस्तो चाहिँ किन भइरहेको होला? यो चाहिँ नेपालको एकदमै ठुलो प्रब्लम हो। यसलाई लाइफस्टाइल इन्फ्लेसन भनिन्छ। 2011देखि 2023सम्म आउँदा आउँदा मान्छेहरूको खर्च 66%ले बढेको छ। यसलाई इकोनोमिक ग्रोथ मात्रै पनि भन्न सकिँदैन, यसलाई एक हिसाबले लाइफस्टाइल इन्फ्लेसन पनि भन्नुपर्छ। यो लाइफस्टाइल इन्फ्लेसन भनेको चाहिँ के हो भन्दाखेरि मान्छेहरूले जति बढी पैसा कमाउँदै जान्छ, उनीहरूले त्यति बढी फाल्तु खर्चहरू गर्दै जान्छन्। तपाईँले याद गर्नुभयो होला, तपाईँको नयाँ जागिर लाग्दाखेरि तपाईँले एउटा नयाँ फोन किन्नुभयो होला, घरमा एसी लगाउनु भयो होला, या त घरमा एउटा कुनै नयाँ सामान ल्याउनु भयो होला। त्यसैलाई नै लाइफस्टाइल इन्फ्लेसन भनिन्छ। नेपालमा नन फुड स्पेन्डिङ भनेको खाना बाहेकको खर्च पहिला 38% थियो भने चाहिँ अहिले 47%, लगभग लगभग 10%ले बढेको छ यो केही वर्षमा। अनि माई रिपब्लिकाको डाटा अनुसार नेपालमा एभरेज एउटा कुनै मान्छेको एक दिनको सेभिङ चाहिँ 29 रुपिज मात्रै छ अरे, जुन कि एउटा एक कप चिया बराबर पनि छैन, जुन कि एकदमै सकिङ कुरा हो। सरकारको हिसाबले चाहिँ इन्फ्लेसन यानि महँगाई चाहिँ 5देखि 6%ले मात्रै बढिरहेको छ, तर यो अफिसियल कुरा मात्रै हो। रियालिटीमा हेर्नु पर्दाखेरि नेपालमा रेन्टहरू, स्कुलको फीहरू, कलेजेसको फीहरूदेखि लिएर सबै कुरा एकदमै स्पिडमा बढिरहेको छ, जुन कि अफिसियल भन्दा एकदमै फरक नम्बर आउँछ। अहिले चाहिँ नेपालको डाटा हेर्दाखेरि नेपालमा लाइफस्टाइल इन्फ्लेसन एपिडेमिक नै आएको छ। यसको मतलब एक हिसाबले महामारी नै आएको छ। यो महामारी किन हो भन्दाखेरि नेपालको धेरै पैसाहरू चाहिँ रेमिटेन्सबाट आएको पैसा या त अरू पनि कमाएको पैसाहरू पनि विदेश गइरहेको छ, डिफ्रेन्ट ग्याजेट्स, बाइकहरू किन्दा किन्दा।